कस्तो लाग्यो उहाँहरूले नाचेको? एकचोटि तल गएर कमेन्ट गरिदिनु होला, मन पर्यो भने लाइक थिचिहाल्नु होला। तपाईहरुको बीचको त्यो इन्टरकास्टको समस्या चाहिँ छ कि छैन? तपाईहरुको परिवारहरूमा केही समस्या त्यस्तो छ कि छैन? सोध्न मिल्ला कि नमिल्ला?
म चाहिँ अब एउटा दलित परिवारको है, ऊ चाहिँ अब छेत्री।
हजुर।
तर एउटा नेपाली समाजमा चाहिँ अनेक कुराहरू आउँछ, आइराखेको छ है।
हजुर
अहिलेसम्म पनि जति जातीय भेदभाव छुवाछुत अन्त्य भए पनि, जे जस्तो म भए पनि अन्त्य भए पनि, तर कतिपय ठाउँमा अझै पनि निक्लिरहेको छ है।
हजुर,
हामी चाहिँ अरूको कुरा नसुनेर आफ्नै गन्तव्यमा अरूले जसले जे भने पनि हामी ऊप्रति मेरो भरोसा, म प्रति उसको भरोसा, यही भरोसामा नै
यो जीवनभर रहिरहोस् होइन। यस्तो हो, यो बिस्तारै सुध्रिँदै जान्छ। जसरी 55 56 60 सालतिर हेर्नुहोस् त, त्यो बेलामा अझै धेरै थियो, अहिले घटेको छ। अब 5-10 वर्षपछि यी सब कुराहरू हराएर जान्छन्। जातभन्दा पनि रगत हेरिन्छ, मन हेरिन्छ, माया हेरिन्छ, हो कि भन्नुहोस् त?
हामी पनि त्यही चाहन्छौँ। कतिपय ठाउँमा लगभग पहिलाभन्दा धेरै हराइसकेको छ। हामी पहिला सानोमा है, म जन्मिँदा पहिला जब अन्त भएको थिएन त्यतिखेर अब म घरमा जाँदाखेरि छेत्री बाहुनको घरमा जाँदाखेरि मलाई भित्र पस्न दिनुहुन्थेन ढोकाबाट।
हजुर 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 हजुर
रियालिटी कुरो हो है, पहिलाको पास्टको कुरा गरिरहेको छु। म जब सानो थिएँ 5-6 वर्षको, हामी अरू छेत्री अरू समथिङ जे सुकै भए पनि अरू ठुला जातका बच्चा बच्चीहरूलाई भित्र लिने, हामी चाहिँ झ्यालबाट टिभी हेर्ने, बाहिरै ढोकाबाट टिभी हेर्ने, यस्तो यस्तो समस्याहरू थियो।
हजुर हजुर हजुर। कसले सुरुवात गर्यो त्यो थाहा छैन, तर कसले अन्त्य गर्छ भन्दा त्यो हामीले गर्छौँ होइन त?
हस्,
सुरुवात अब बाबुबाजे कहिलेदेखि भयो होला जातीय रूपमा होइन, अब अहिले हामीले अन्त्य गर्नुपर्छ, बिस्तारै हुन्छ होइन। यो एक दुई जेनेरेसन चेन्ज भइसकेपछि त कास्ट के हो भन्दा पनि मान्छेले नाम मात्रै सम्झेला, कास्ट पनि नसम्झेला, त्यो हुन्छ होइन।
हामी चाहिँ जातमा भन्दा पनि आफ्नो क्षमतामा भर पर्छौँ।
हजुर, तपाईँ
अब एउटा समाजमा बसिसकेपछि अब आखिर मान्छे मान्छे एउटै हो। अनि
रगत त फरक छ होइन, एकै मान्छे मान्छे एउटै हो नि फरक केमा छ भन्ने गीतै छ नि होइन त? राजपाल राईले गाउनु।
हो त्यो छ। अब हामी चाहिँ त्यस्तो केही मान्दैनौँ। अब हामी साथी पनि हो। अब त्यस्तो अब तँ यस्तो जात म यस्तो जात भनेर हामी त्यस्तो घमण्ड गर्ने त्यस्तो होइन। हामी आफ्नो काममा हो विश्वास गर्ने।
परिवार मम्मी बाबाहरूले त्यस्तो त केही
तिम्रो माया बढ्यो बरै कलेजीको हित्ती, इगल पारा पिरतीले पार्यो फिटी फिटी, ढाँटे भमरी जाम कहाँ गयो किन गीत गाउँदैन, ओ तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन।
बढ्यो मलाई कलेजीको हिती, तिम्रो पिरतीले पार्यो फिटी फिटी, ढाट्या भमरी जाम, कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन।
सब्सक्राइब गर्न नछुटाउनु होला र छेउमा रहेको बेललाई पनि दबाउनु होला।
सोसियल न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।
अहिले म दाङ जिल्लामा आएको छु एउटा विशेष भिडियो बनाउनको लागि। हुन त योभन्दा अघि पनि मैले दाङबाट अनेकौँ भिडियोहरू सार्वजनिक गरिसकेको छु। आज मैले पश्चिम हल्लाएका जोडी जो उहाँहरूको नृत्य देखेर पश्चिमका महोत्सवहरूमा रमाउने धेरै हुनुहुँदो रहेछ, कमल नारायणी नृत्य जोडी, उहाँहरूको यो भिडियो मैले सार्वजनिक गरिरहँदा यहाँहरू कतिले त हाइलाइट हेरिसक्नु भएको छ। अत्यन्तै राम्रो नाच्नु हुँदो रहेछ। उहाँको यो प्रतिभा पनि एकचोटि संसारभर छरिएर रहेका नेपालीसम्म पुगोस् र उहाँको यो प्रतिभालाई सबैले एकचोटि हेरिदिनु होला भनेर मैले यो भिडियो बनाएको छु। किनभने हामी यस्तो डान्सहरू चाहिँ इन्डियाका ती टेलिभिजनहरूमा देख्छौँ, नेपालमा भएको चाहिँ त्यति धेरै आएको छैन। अब उहाँहरू जस्ता यी जोडीहरूको नृत्यलाई पनि सबै नेपालीले रुचाइदिनुहुन्छ भन्ने आशासहित मैले यो भिडियो बनाएको छु। कस्तो लाग्यो उहाँहरूले नाचेको? एकचोटि तल गएर कमेन्ट गरिदिनु होला, मन पर्यो भने लाइक थिचिहाल्नु होला। मसँग हुनुहुन्छ अत्यन्तै एकदमै मिठो नाच्न सक्ने, राम्रो नाच्न सक्ने, उहाँहरू नृत्यको लागि जन्मिनु भएको रहेछ। उहाँहरूसँग म अलिकति कुराकानी गर्छु, त्यस पछाडि अन्य धेरै कुराकानी पनि हुनेछन्। सब्सक्राइब गर्न नछुटाउनु होला र छेउमा रहेको बेललाई पनि दबाउनु होला। आशा छ भाग्य नेउपानेले आज चाहिँ सही भिडियो ल्याएछ है भन्नुहुन्छ जस्तो लाग्छ मलाई। यो भिडियो हेरिसकेपछि, उहाँहरूको डान्स हेरिसकेपछि पक्कै पनि सबै नेपालीको लाइक गर्न छुटाउनुहुन्न होला। अब म दुईजनालाई स्वागत गर्छु, उहाँहरूलाई म फ्रेममा लिन्छु। दुवैजनालाई स्वागत छ है तथा
नमस्ते।
नमस्ते, धन्यवाद।
तपाईँहरूको यो जोडीको डान्स देखेर म चाहिँ एकदमै प्रभावित भएँ। युट्युबमा कति भिडियोहरू आइसकेको रहेछ, इन्टरभ्यू चाहिँ त्यति धेरै पाइनँ है। इन्टरभ्यू छ कि छैन तपाईँहरूको?
हाम्रो इन्टरभ्यू त त्यस्तो खासै छँदा छैन, तर त्यही पनि अब स्थानीय स्तरबाट एक दुईवटा इन्टरभ्यूहरू छ।
छ है।
हजुर,
कति वर्ष भयो नि यो तपाईँहरू डान्स गर्न थाल्नुभएको चाहिँ?
हामी चाहिँ पहिला छुट्टा छुट्टै गर्थ्यौँ सानैदेखि होइन।
हजुर
अनि अब बिस्तारै अब हाम्रो जब मैले एउटा डान्स क्लास थियो है, छ डान्स क्लास छ, त्यो डान्स क्लास ओपन गरेँ।
हजुर।
त्यसपछि ओपन भइसकेपछि चाहिँ उहाँ आउनुभयो। उहाँ आइसकेपछि उहाँको नृत्य मन पर्यो। हामी अब एकअर्कामा एउटा प्रोग्रामहरू इभेन्टहरूमा चाहिँ डान्सहरू रिहर्सल गरेर डान्सहरू आफू पर्फर्म गर्न जाँदाखेरि चाहिँ उहाँको डान्स राम्रो लाग्यो। अनि चाहिँ एउटा नयाँ कन्सेप्टमा एउटा नयाँ केटा र केटीको साथीत्व, केटा र केटीको एउटा जोडी जुन नेपाली समाजले अलिकति नपचाएको अवस्था छ, त्यही पनि हामी आफ्नो सुख दुःख आफ्नो तरिकाले एउटा दिनुपर्छ। हामी पनि अब हाम्रो नेपाल देशमा पनि एउटा केटाकेटीको सम्बन्धलाई, एउटा नृत्य जोडीलाई एउटा समाजबाट, एउटा गाउँठाउँबाट हामी अगाडि निकालेर लैजानुपर्छ भन्ने एउटा हाम्रो मूल सिद्धान्त।
कतिको समस्या पऱ्यो अलिकति म भन्न चाहेँ, तपाईँहरूको यो डान्स गरिराख्दाखेरि चाहिँ अलिकति बिचमा बाधा अवरोधहरू पनि आउँछन् जस्तो लाग्छ। कोही छोराले गिटार लिएर गाउनु गऱ्यो भने ला छोरो बिग्रियो भन्ने पनि हुन्छ है। कोही छोराले तपाईँको जस्तो कपाल यो पहेँलो रातो लायो भने ल अब छोरो सकियो बिग्रियो है, त्यही भएर म कहिले लगाएको छुइनँ हेर्नु है। त्यो समस्या तपाईँ हरेक चिजमा समस्या छ, डान्समा त अझ धेरै होला होइन। यी समस्याहरू चाहिँ कतिको पार गर्नुभयो नि? कपाल भनेपछि त मिलाउनु भयो त अरे। ठिक छ ठिक छ।
अब समस्या भन्दाखेरि त मान्छे हेर्न बित्तिकै यो मान्छे
ल
हेर्न बित्तिकै त यो मान्छेलाई यो मान्छे नराम्रो भनेर कहिले पनि जसले औँल्याउँछ त्यो मान्छे गलत हो।
हजुर,
किनभने मान्छेको लवाइ खवाइ, मान्छेको स्टाइल, मान्छेको हिँडाइले मान्छे नराम्रो छ भन्ने हुँदैन।
हुँदैन
मान्छेको व्यवहार, मान्छेको चरित्रलाई त्यसले प्रभावित पार्ने हो र त्यसले एउटा देखाउने हो।
दिलले होइन।
यो कुरामा म विश्वास गर्छु।
जस्तै दुईजना भएर चाहिँ धेरै प्रोग्रामहरू गरिसक्नु भएको छ, पश्चिम तताउने काम भएको छ अरे होइन। फ्यामिली सपोर्ट कतिको छ डान्समा त्यो सोध्छु है त। तपाईँहरू जस्ता कति युवाहरू चाहिँ परिवारको सपोर्ट बिना गाउँ गाउँमा लुकेर अझ गुम्सिएर बस्नुभएको छ है। अझ खुल्न दिने हो भने नेपालमा पनि म पनि नाच्न सक्छु है भन्ने कति हुनुहुन्छ। पछिल्लो समय तेरिया मगर बहिनी आइसकेपछि धेरैले हो डान्स पनि एउटा राम्रो चिज रहेछ है, यहाँबाट पनि राम्रो हुँदो रहेछ, मान्छेको नाम हुँदो रहेछ, दाम हुँदो रहेछ, योबाट एउटा प्लेटफर्म हो, यसले गर्दाखेरि भोलि गएर ठुल्ठुला स्टेजहरू पाउँछ भन्ने छ है। परिवारको सपोर्ट तपाईँकोतिर कतिको छ
एकदमै बढी छ सपोर्ट। यदि सायद सपोर्ट नगर्नु भएको भए सायद यहाँसम्म अहिलेको यो जुन हामी ठाउँमा छौँ त्यहाँसम्म पनि आउनु एकदमै गाह्रो हुन्थ्यो। सपोर्ट एकदमै गर्नुहुन्छ मम्मी बाबाले। अब छिमेकीहरू अब आफ्नो आफन्तहरू त त्यस्तै हो, तर मम्मी र बाबाले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ।
तपाईँको?
मेरो चाहिँ सपोर्ट छैन है, त्यही पनि अब घरको सपोर्ट छैन। अब घरबाट चाहिँ जागिर खा छोरो होइन, यो कलाको क्षेत्रले केही दिँदैन। अनि कतिपय कलामै माया गर्ने, कलामै गर्छु भन्ने व्यक्तित्वहरू हाम्रो नेपाली समाजमा धेरै हुनुहुन्छ अनि धेरै हुनुहुन्छ। तर उहाँहरूको जुन अवस्था, जुन खस्किएको अवस्था छ, अनि त्यो देखेर चाहिँ आमा बुवा डराउनुहुन्छ।
हजुर हजुर,
माया त गर्नुहुन्छ, छोरो कला हिरो भयो हुन्थ्यो, छोरो डान्सर भयो हुन्थ्यो, छोरो गीत गाए हुन्थ्यो, छोरोमा केही एउटा प्रतिभा भयो हुन्थ्यो, छोरो चिनिए हुन्थ्यो भने आमा बुवाको रहर त हुन्छ।
कला भइदिए हुन्थ्यो।
तर जुन यो पर्यावरण, जुन परिवेश छ त्यो देखेर चाहिँ आमा बुवा डराउनुहुन्छ, भोलि छोरालाई के अप्ठ्यारो पर्ने हो कि होइन, अनि भनेर चाहिँ उमेर जाने हो कि, जागिर खा यो खा भनेर चाहिँ घरमा नाच्न गाउन चाहिँ अनुमति दिनुहुन्न। म आफ्नै चाहिँ आफै मम्मी बुवाकै बिना अनुमति बिना आफै एउटा कलालाई माया गरेर, म नृत्यलाई माया गरेर चाहिँ नृत्यको चाहिँ जसरी भए पनि जहाँ इच्छा त्यहाँ उपाय भन्छन्। अनि दाइले चाहिँ सपोर्ट गर्नुहुन्छ, दाइ पनि।
जस्तै मैले अलिकति रोकेँ है त, बिस्तारै फ्यामिलीको मन जित्दै जाने हो सत्य गर्दाखेरि त है, असत्यले त मन जिते पनि भोलि मन हारिन्छ होइन।
हजुर
त्यही कारण बुवा आमाको चित्त बुझ्ने काम भोलि बिस्तारै हुनसक्छ तपाईँहरूको यो कामलाई लिएर है।
हजुर
जस्तै केही कला भयो, केही प्रतिभा भयो भने काठमाडौँ मान्छे आत्तिएर जान्छ, किनभने एउटा केन्द्र हो भनेर है।
हजुर।
तपाईँहरू त दाङमा हुनुहुँदो रहेछ है। यो मैले सोध्नु मिल्ला कि नहोला, किन यो जोडी काठमाडौँ गएन है, किन यो जोडी काठमाडौँमा गएर त्यहाँका महोत्सवहरूमा चाहिँ प्रोग्राम गरेन, नाचेन भनेर सोधेँ भने कसले एन्सर दिने है? ए उतै हो, किन गुरुलाई एन्सर दिने हो?
अब
हजुर।
काठमाडौँ राम्रो प्लेटफर्म हो एउटा कलाकारको लागि है। तर अब मलाई के लाग्छ, हामीलाई के लाग्छ भनेपछि सायद गर्न सकेपछि जहाँबाट पनि गर्न सकिन्छ जस्तो लाग्छ मलाई। सबै कलाकारको काठमाडौँमै गएर सपना पुरा हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन है। कतिपयको कलाकारहरूको सपना पुरा होला, कतिपयको चाहिँ कैयौँ कलाकारहरू हुनुहुन्छ, हजारौँ कलाकारहरू हुनुहुन्छ, काठमाडौँमै सपना पुरा गर्छु भनेर जानुभएको छ, तर उहाँहरूको पुरा हुन सकेको छैन।
हजुर,
तर काठमाडौँ एउटा राम्रो ठाउँ हो, त्यहाँबाट धेरै कुराहरूको राम्रो वातावरण छ, धेरै राम्रो हुन्छ, तर सबैको सपना काठमाडौँ गएर मात्रै पुरा हुन्छ भन्ने छैन।
पुरा हुन्छ भन्ने छैन, त्यहाँ अझ धेरै समस्या छ है। सानोमा के भन्छु भनेको थियो नानीले?
सानोमा त धेरै सानोमा त यही डान्सरै हो, तर बिचमा आएर चाहिँ अब डान्सबाट नै केही पुग्दैन होला जस्तो लाग्ने। अनि अब के अब फर्स्ट टाइम त अब काठमाडौँ गएर अब कसरी गर्ने, अब एउटा छोरी मान्छे होइन, अब घरदेखि पनि खासै अब मम्मी बाबा पनि जान नसक्ने, अब घरतिर हेर्नु पर्यो। गाउँमा बसिसकेपछि एउटा पढे लेखेको अब शिक्षित भएको भए त सायद यति धेरै सपोर्ट पनि मिल्थ्यो होला।
हजुर,
अब खासै त्यस्तो शिक्षित पनि हुनुहुन्न, अब त्यही भएर बिचमा चाहिँ आर्मी बन्छु भन्ने सोच थियो धेरै उमेर पुगेपछि
हो, त्यही भएर यो आर्मी आर्मी स्टाइलको प्यान्ट लाउनु भएको हो।
त्यस्तै भन्दा हुन्छ। आर्मी बन्छु अनि आर्मी बनेपछि आर्मीदेखि भित्र धेरै कोटाहरू हुन्छ अरे, त्यसमै अब डान्स सिक्न अब
नृत्यको कोटाहरू
ए,
नृत्यको त्योमा मिल्छ भन्ने सुनेको थिएँ। अब पछि आएर चाहिँ अब त्यस्तै रहेछ त्यो पनि।
आर्मी ट्राई नै गर्नु भएन?
उमेर पुगेको थिएन, उमेर पुगेपछि गर्छु भनिरहेको थिएँ। अब ठ्याक्कै अहिले उमेर पुग्यो, अब इच्छा पनि हरायो त्यो।
इच्छा पनि हरायो है।
हुन्छ।
जस्तै तपाईँहरूको बिचको त्यो इन्टरकास्टको समस्या चाहिँ छ कि छैन? तपाईँहरूको परिवारहरूमा केही समस्या त्यस्तो छ कि छैन? सोध्न मिल्ला कि नमिल्ला?
यो मिल चाहिँ वास्तविक कुरा नै हो हाम्रो नेपाली समाजमा है।
हजुर
अब म चाहिँ अब एउटा दलित परिवारको है, ऊ चाहिँ अब छेत्री, तर एउटा नेपाली समाजमा चाहिँ अनेक कुराहरू आउँछ, आइराखेको छ है।
हजुर हजुर
अहिलेसम्म पनि जति जातीय भेदभाव छुवाछुत अन्त्य भए पनि, जे जस्तो म भए पनि अन्त्य भए पनि, तर कतिपय ठाउँमा अझै पनि निक्लिरहेको छ है, समस्याहरू आइरहेको छ।
हजुर हजुर
हामी विविध मिडियाहरू हेर्छौँ, आइरहेको हुन्छ, घटनाहरू पत्रपत्रिका पढिरहेको हुन्छौँ होइन।
हजुर हजुर
उसले उस्तो गर्यो, उसले उसलाई जलायो, उसले के भन्ने विविध देख्छौँ।
हजुर।
त्यही पनि हामी अब इन्टरकास्ट सम्बन्धी धेरैले कुरा काट्नुहुन्छ, तर हामी आफ्नो एउटा लक्ष्यलाई टार्गेट राखेर हामी चाहिँ अरूको कुरा नसुनेर आफ्नै गन्तव्यमा अरूले जसले जे भने पनि हामी ऊप्रति मेरो भरोसा, मप्रति उसको भरोसा, यही भरोसामा नै
यो जीवनभर रहिरहोस् होइन। यस्तो हो, यो बिस्तारै सुध्रिँदै जान्छ। जसरी 55 56 60 सालतिर हेर्नुहोस् त, त्यो बेलामा अझै धेरै थियो, अहिले घटेको छ। अब 5-10 वर्षपछि यी सब कुराहरू हराएर जान्छन्। जातभन्दा पनि रगत हेरिन्छ, मन हेरिन्छ, माया हेरिन्छ, हो कि भन्नुहोस् त?
हामी पनि त्यही चाहन्छौँ। कतिपय ठाउँमा ल पहिलाभन्दा धेरै हराइसकेको छ। हामी पहिला सानोमा है, म जन्मिँदा पहिला जब अन्त भएको थिएन त्यतिखेर अब म घरमा जाँदाखेरि छेत्री बाहुनको घरमा जाँदाखेरि मलाई भित्र पस्न दिनुहुन्थेन ढोकाबाट।
हजुर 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 हजुर
रियालिटी कुरो हो है, पहिलाको पास्टको कुरा गरिरहेको छु। म जब सानो थिएँ 5-6 वर्षको, हामी अरू छेत्री अरू समथिङ जे सुकै भए पनि अरू ठुला जातका बच्चा बच्चीहरूलाई भित्र लिने, हामी चाहिँ झ्यालबाट टिभी हेर्ने, बाहिरै ढोकाबाट टिभी हेर्ने, यस्तो यस्तो समस्याहरू थियो।
हजुर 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 हजुर।
तर अहिले धेरै राम्रो भएको छ नेपाली कानुन, नेपाली हाम्रो नेपाल देशमा धेरै राम्रो भएको छ अहिले।
हजुर। समाजै परिवर्तन हुँदैछ है, त्यो धेरै राम्रो भएको छ। किनभने गाउँ गाउँमा चाहिँ त्यो हट्दै गएको छ, हट्नु पनि पर्छ है। कसले सुरुवात गर्यो त्यो थाहा छैन, तर कसले अन्त्य गर्छ भन्दा त्यो हामीले गर्छौँ होइन त।
हस्,
सुरुवात अब बाबुबाजे कहिलेदेखि भयो होला जातीय रूपमा होइन, अब अहिले हामीले अन्त्य गर्नुपर्छ, बिस्तारै हुन्छ होइन। यो एक दुई जेनेरेसन चेन्ज भइसकेपछि त कास्ट के हो भन्दा पनि मान्छेले नाम मात्रै सम्झेला, कास्ट पनि नसम्झेला, त्यो हुन्छ होइन।
हामी चाहिँ जातमा भन्दा पनि आफ्नो क्षमतामा भर पर्छौँ,
हजुर, तपाईँ के भन्नुहुन्छ?
मेरो पनि त्यही हो। अब त्योभन्दा अरू के भन्नु र होइन। अब जातभन्दा पनि अब रगत सबैको रातो हुन्छ, मान्छे मान्छे भएपछि मानवता भएपछि मान्छे मान्छे सबै एउटै हो।
क्षमतामै डिपेन्ड छौँ हामी। अब मैले
अब त्यसकारण जातको जातीय रूपमा भेदभाव गर्नु चाहिँ अलि त्यो त्यस्तो मानिँदैन हाम्रो समाजमा। किनकि अब मान्छे भइसकेपछि, एउटा मान्छे भइसकेपछि अर्को मान्छेलाई सहयोग गर्दा अब एउटा समाजमा बसिसकेपछि अब आखिर मान्छे मान्छे एउटै हो। अनि
रगत त फरक छ होइन, के मान्छे मान्छे एउटै हो नि फरक केमा छ भन्ने गीतै छ नि होइन त, राजपालले गाउनु।
हो त्यो छ। अब हामी चाहिँ त्यस्तो केही मान्दैन। अब हामी साथी पनि हौ। अब त्यस्तो अब तँ यस्तो जात म यस्तो जात भनेर हामी त्यस्तो घमण्ड गर्ने त्यस्तो होइन। हामी आफ्नो काममा हो विश्वास गर्ने।
परिवार मम्मी बाबाहरूले त्यस्तो त केही?
हाम्रो त्यस्तो केही भन्नुहुन्न। अब त्यस्तो भन्ने भए हिँड्न पनि दिनुहुन्थेन होला। अब सँगै
हजुर,
धेरै चेन्ज आइसकेको छ नेपाली समाजमा।
एकदमै त्यो राम्रो पनि हो है।
अब।
अबका लक्ष्यहरू के के छन् तपाईँहरूको? यो जोडीले हामीले कहाँ कहाँ पुगेको देख्न पाउँछौँ है, कस्ता कस्ता चिजहरू जुन चाहिँ आकर्षक पब्लिकले दर्शकले चाहिँ लिएको हेर्न पाउँछौँ है? तपाईँहरूबाट मैले गर्ने अपेक्षा भन्दा पनि दर्शकले गर्ने अपेक्षा चाहिँ के गर्ने त अब भन्नुहोस् त?
अब चाहिँ हामी बिस्तारै अब हामी सङ्घर्ष दुईजनासँगै भेटिएर एउटा केटा र केटीको जोडी, नृत्य जोडी बनाएर हामी हिँड्न लागेको चाहिँ अहिले 3 वर्ष भयो है।
हजुर हजुर
3 वर्षमा हामीले धेरै चेन्ज पायौँ, धेरै माया पायौँ, कतिपय ठाउँमा हाम्रो युट्युबमा पनि यतिखेर हेरेर बस्नुभएका सम्पूर्ण भगवान दर्शक दिनहरूलाई म के भन्न चाहन्छु, हाम्रो Kamal Narayani official YouTube channel छ, त्यहाँ गएर हामीले विभिन्न ठाउँ विभिन्न जिल्लाहरूमा नेपालभित्रका विभिन्न जिल्लाहरूमा हामीले गएर जतिपय जिल्लाहरूमा गएका छौँ, जुन जुन ठाउँमा गएका छौँ त्यहाँ तिन तिन जिल्लाहरूको धेरै ठाउँको हामीले प्रोग्रामहरू युट्युबमा कमल नारायणी अफिसियल युट्युब च्यानलमा अपलोड गरेका छौँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ।
हजुर हेर्नु, मैले तपाईँहरूको इन्टरभ्यू लिनु अगाडि चाहिँ को रहेछ नि त भनेर मैले तपाईँहरूको भिडियो चाहिँ हेरेको रहेछु, नाम थाहा छैन होइन।
र
युट्युबमा सर्च गरेको तपाईँहरूको अत्यन्तै धेरै भिडियो, अनि तपाईँको त्यो कमल नारायणी युट्युब च्यानल पनि देखेँ है। उक्त च्यानलमा हालेका भिडियोहरू हेरेर दर्शकहरूलाई पनि भन्न चाहन्छु, कला र गलाको सम्मान भयो भने मात्रै उहाँहरू जस्ता कलाकारहरूले भोलि स्थान पाउनुहुनेछ। यो जोडीलाई तपाईँहरूले उहाँको डान्स त हेर्न पाउनु भएन, विदेशमा हुनुहुन्छ भने त अब प्लेटफर्म यसरी नै युट्युबबाट हेर्ने हो। सबै महोत्सवमा जान सक्नुहुन्न होला, सबै प्रोग्राममा जान सक्नुहुन्न होला। अब उहाँहरूको भिडियोलाई एकचोटि तपाईँले हेरिदिनु होला। आजको यो उहाँको डान्स चाहिँ कस्तो लाग्यो र उहाँहरूलाई तपाईँले दिनुपर्ने आशीर्वाद शुभकामना के के दिन चाहनुहुन्छ र कस्ता खालका गीतहरूमा नाचिदिए हुन्थ्यो। उहाँहरूले यहाँका लोकल ती टप्पादेखि लिएर अनेकौँ डान्सहरू गर्न सक्नुहुँदो रहेछ। पक्कै पनि उहाँहरू भोलि यो सङ्गीत क्षेत्र र उहाँहरूको यो डान्स क्षेत्रको लागि योग्य हुनुहुन्छ। उहाँहरूले नाचेका अनेकौँ नेपाली म्युजिक भिडियोहरू पनि हामीले हेर्न पाऊँ। आशा छ भोलिका दिनमा उहाँहरू पनि राम्रो डान्सर बनेर निस्किनुहुन्छ भनेर। र तपाईँ दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुरलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गरिदिनु होला यदि गर्नुभएको छैन भने। हामी त पहिले नै गरिसकेको, हजुर पहिले नै गरिसकेको, हजुरको भिडियोहरू सबै हेरिरहेको।
ए गरिसक्नु भएको छ नि है।
अनि आज हजुरले यहाँ आएर हाम्रो इन्टरभ्यू ल्याइदिनु भयो, धेरै खुसी लाग्यो। यो त टिभीमा मात्र, टिभी मोबाइलमा मात्रै हेरिराखेको थियो होइन आजसम्म।
हजुर,
आज यस्तै आम्ने सामने बसेर कुरा गर्न पाउँदा धेरैभन्दा धेरै खुसी छौँ। अनि हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छु भने अब हामी सङ्घर्षको पिरियडमा छौँ, सङ्घर्ष गरिराखेका छौँ। अब सङ्घर्ष गर्दा गर्दै कति ठाउँमा अब यदि गर्दा गर्दै पनि गर्न सकिँदैन, त्यसको लागि अब क्षमा प्रार्थी छौँ। तर पनि कमेन्ट गर्दाखेरि हाम्रो भिडियोहरूमा नराम्रो कमेन्ट नगरिदिनु होला। यदि सक्नुहुन्छ भने राम्रो गरिदिनुहोस्, यदि सक्नुहुन्न भने नराम्रो कमेन्ट पनि नगरिदिनु होला। हामी कतिवटा कमेन्टहरू पनि हेरिराखेका छौँ, अब हजुरले एकदमै नराम्रो कमेन्ट लेखिदिनु भएको छ, त्यसको लागि चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
एकदम एकदम म पनि दर्शकलाई भन्न चाहन्छु, सिकारु नै हुनुहुँदो रहेछ भनौँ न, किनकि उमेरले 20 वर्ष हो, एक्सपिरियन्स 12 वर्ष भए पनि हो किन भन्नुहोस् त। त्यस कारणले जति परिपक्व हुँदै गइन्छ त्यति कुराहरू ए मैले हिजो गरेको काम चाहिँ अलिकति बेठिक रहेछ, यसरी चाहिँ गर्दा ठिक हुँदो रहेछ भन्ने पनि हुन्छ। त्यस कारणले एउटा उमेर पनि एउटा बढाउँदै जाँदाखेरि एउटा म्याच्योर लेभल पनि बढ्दै जान्छ। त्यस कारणले गर्ने कामहरू पनि चेन्ज हुँदै जान्छन्। पक्कै पनि उहाँहरूको यो डान्सलाई, उहाँहरूको यो कलालाई, उहाँहरूको यो प्रतिभालाई दर्शकले त मजाले स्वीकार्नुहुन्छ। तपाईँहरू ढुक्क हुनुहोला, किनभने तपाईँहरूभित्र यो एउटा भगवान्ले दिएको एउटा शक्ति भन्छ नि, कसैले गाउन सक्छ, कसैले नाच्न सक्छ, कसैले आफ्नो प्रतिभा हुन्छ, जसमा तपाईँहरू दुईजनामा पाएको प्रतिभा राम्रो नाच्न नृत्यको लागि रहेछ। एकदमै शुभकामना छ बहिनीलाई, एकदम राम्रो गर्नुहोला। अझ धेरै यो समाज परिवर्तन गर्ने जिम्मा तपाईँ हाम्रै हो है, यसमा तपाईँहरूको पनि ठुलो भूमिका रहन्छ भोलिका दिनमा। अब कमलले के भन्नुहुन्छ?
अन्तिममा जति पनि यो जुन च्यानलबाट हाम्रो यो प्रतिभालाई हेर्दै हुनुहुन्छ, हाम्रो यो कमल नारायणीको नृत्य जोडी अहिले युट्युबमा पनि आफ्नै च्यानलबाट छ र हाम्रो प्रतिभा पनि हेरिदिनु होला, हाम्रो प्रतिभाको पनि कदर गरिदिनु होला। र हाम्रो आउने दिनहरूमा हामीले धेरै मेहनत गर्नेछौँ, हाम्रो मेहनतलाई माया गरिदिनु होला, हामीलाई साथ दिनुहोला भन्न चाहन्छौँ। र आज धेरै खुसी छौँ हामी, जुन यो तातो खबर भाग्य न्यौपाने ज्यूसँग प्रत्यक्ष भेट्न पाउँदा उहाँले हाम्रो इन्टरभ्यू ल्याउनु भएको छ। उहाँलाई एकदमै धेरै हृदयदेखि नै हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। खुसी लागेको छ, उहाँले देशैभरि गएर प्रतिभाहरूलाई समेट्नुहुन्छ, धेरै खुसी छौँ। आज दाङमा पनि आउनुभयो, हाम्रो यो दङ्गाली, हामी दङ्गाली भाइ बहिनीहरूको पनि नृत्य उहाँ अरे नृत्यको जुन यो प्रतिभा छ समेट्नुभयो, खुसी लाग्यो। युट्युबमा हेरिन्थ्यो तर सायद यता आउनुहुन्न होला, हामीलाई समेट्नुहुन्न होला जस्तो लाग्थ्यो। उहाँले सबैलाई माया गर्नुहुने रहेछ। तपाईँ पनि नयाँ केही ट्यालेन्ट छ भने हामीलाई मात्रै होइन, उहाँले सबैलाई माया गर्नुहुन्छ, सबैलाई समान रूपले हेर्नुहुन्छ। हामी कमल नारायणी भोलि यो स्ट्रगल गर्ने पिरियडमा छौँ, हामीले पनि केही गर्ने सोचेका छौँ, हामीलाई पनि माया गरिदिनु होला। भोलिका दिनहरूमा केही हाम्रो पनि केही एउटा लक्ष्य छ।
पक्कै पनि
र भाग्य न्यौपाने दाजुको यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर सबै गरिदिनु र उहाँलाई धेरै माया गरिदिनु होला। उहाँ चाहिँ 3 करोड नेपालीको उहाँलाई भगवान् हामीले मानिसकेका छौँ। अझै उहाँलाई धेरै काम गर्नुहुन्छ, धेरै काम गर्नुहुनेछ। र म सबैलाई सम्झिन चाहन्छु एकचोटि हामीलाई प्रोग्राममा बोलाउने, हामीलाई साथ दिने, माया दिने दाई विनोद बुढाथोकी दाई, त्यसै गरी प्रकाश भण्डारी दाई, त्यसै गरी हरि बिडारी दाई, त्यसै गरी राहुल अग्रवाल दाई, त्यसै गरी विजय पुन दाई, त्यसै गरी सुरज पाण्डे दाई, समग्र मैले सम्झिने नसम्झिने सबैले सम्झिन चाहेँ। त्यसै गरी मलाई यो मिडियाको क्षेत्रबाट झन् धेरै सपोर्ट साथ दिने माइक्रोलिङ्क मुभी स्टुडियोको भोजराज थापा लगायत सम्पूर्ण A1 टेलिभिजनका अमृतमान ओली दाई सबैलाई विशेष सबैलाई सम्झिन चाहन्छु।
सम्झना छ है। म पनि माइक्रोलिङ्कबाटै यो सपोर्टमा आएको छु, उहाँले खिचेर पनि सपोर्ट गरिदिनु भएको छ। भोजराज सरलाई, मित्रलाई, एउटा हामी त एउटै फिल्डको भएको छौँ, उहाँले एकदम सपोर्ट गरिदिनु भएको छ, दाङमा जिम्मा लिनुभएको छ, एकदम thank you so much उहाँलाई पनि। माइक्रोलिङ्क पनि हेर्नुहोला। र अन्तिममा एउटा गीत गाउँ, तपाईँहरू दुईजना राम्रो गाउनुहुन्छ भन्ने मलाई भोजराजले नै भनेको है, होइन हो नि होइन त? त्यो कारणले अब कुन गीत गाउने हो? कुन गीत?
उही खोलीमा पानी।
ल है त, हुन्छ
है। हे भिरपाखामा घैया पाक्यो मधेसमा तोरी, बैस चढी मातिएकी जिमल बाउकी छोरी, उही खोलीमा पानी उही खोलीमा माछा, आयो बैस मेरो काजम काजम भाछ, काजम काजम भाछ।
गाउनुभएको? तपाईँ?
गोठमा बस्ने काली भैँसी वनमा बस्ने अर्ना, आजैबाट हुन मन छ पिरतीमा भर्ना, उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो बैस मेरो काजम काजम भाछ, काजम काजम भाछ, उर्ली आयो बैस मेरो काजम काजम भाछ, काजम काजम भाछ।
हे चढ्दै आयो लाली जोबन मनको बातलाई रोक्छु, तिमी मेरै हुन्छौ भने तिम्रै सामु पुग्छु, उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो बैस मेरो काजम काजम भाछ, काजम काजम भाछ। Thank you so much.
Thank you धेरै धेरै।
अर्को कुनै टप्का कि त्यो टक्का?
टप्पा?
टप्पा।
म चाहिँ एउटा देउडा गीत आउँछ।
ए ल ल हुन्छ हुन्छ, तपाईँ नाच्दिनु है त उहाँको
तिमी नाच है। एकछिन सम्झिन्छ है। पूर्व जान्याबाट माथि बर्पीपलका छेल, पूर्व जान्याबाट माथि बर्पीपलका छेल, रातिमा सपनी देख्या हो, धन्य माया जाल, धन्य माया जाल, पूर्व जान्याबाट माथि, पूर्व जान्याबाट माथि बर्पीपलका छेल मैना मेरो माया छ कि छैन, रातमा सपनी देख्या, रातमा सपनी देख्या, तम्रै रूप झल्किँदो बाजा क्या खिलाई मान्दछु लाज।
अलिकति दुईजनाले नै कुनै अर्को तपाईँहरूको मनपर्ने गीत साह्रै राम्रो गाउनु हुँदो रहेछ, रमाइलो। कुनै छ सर्टकटमा कुनै?
यति यिनी शब्दहरूमा केही मिस्टेक भयो भने शब्द सर्जक गायकज्यूहरूले हामीलाई क्षमा गर्नुहुनेछ भन्ने हामी आशा लिएका छौँ। अब चाहिँ
मैले गाएको चाहिँ हाम्रो सुदूरपश्चिमको देउडा गायक टङ्क तिमिल्सिनाको गीत हो। अब त्यति राम्रो स्वर त थिएन, त्यही पनि गाउने प्रयास गरेँ।
अनि उइखोलीमा चाहिँ राजन गुरुङ र चाहिँ देवी घरती, र त्यसै गरी बसन्त थापा।
गाउने
अरू के गीत छ त्यस्तो?
कहाँ गयो जुरेली, यहीँको लोकल नाच्दै है त,
हाम्रो दाइ
यहीँको दाइ हुनुहुन्छ। ल
यहीँ छिमेकी नै हुनुहुन्छ होइन? ल टक्क ल रेडी 1 2 3 गाउँदै नाच्दै सबै गर्दै म चाहिँ माइक समात्छु है त। ल स्टार्ट।
तिम्रो माया बढ्यो बरै कलेजीको हित्ती, इगल पारा पिरतीले पार्यो फिटी फिटी, ढाँटे भमरी जाम, कहाँ गयो जुरेली किन गीत गाउँदैन, ओ तिम्रो जति माया त लालुमाई किन होला
कसैको लाउँदैन। Thank you so much.
ल है ल एकदम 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 रमाइलो हो। टिकटक गर्नुहुन्छ कि हुँदैन तपाईँहरू?
हाम्रो टिकटक छ आफ्नै।
कुनमा गर्नुभएको?
कमल नारायणबाट गरौँ न एउटा है।
हुन्छ हुन्छ। Ready 1 2 3 start go. के है?
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओ भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
ल है, एकदम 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 रमाइलो भयो, एकदम खुसी लाग्यो। कमल नारायणी युट्युब च्यानल युट्युबमा गएर तपाईँले सब्सक्राइब गरिदिनु होला, उहाँहरूको डान्स हेरिदिनु होला र त्योभन्दा ठुलो कुरो उहाँहरूको नाम सम्झिदिनु होला।
युट्युब त एउटा ऊ हो, फेसबुक युट्युब भनेको भोलि हराउन सक्छ, उहाँहरू हट्न सक्नुहुन्छ, तर त्यो नाम उहाँहरू यति मिठो नाच्नुहुन्छ, राम्रो नाच्नुहुन्छ, दाङ जिल्लाको कमल नारायणी भनेर सम्झिदिनु भयो भने भोलिका दिनमा उहाँहरूको तपाईँहरूकै गाउँठाउँमा आएर प्रोग्राम हेर्दा ए मैले वो भिडियो हेरेको थिएँ नि, आज भेट्न पाएँ, अनि अझ सेल्फी खिच्नेको सङ्ख्या पनि बढ्छ। र सफलताको कामना छ दुईजनाले। समस्या त हरेक मानिसको जीवनमा आउँछन् है, समस्या हरेक पाइलामा आउँछन् है, ती समस्याहरू पार गर्दै जानुहोला। तपाईँहरूको जिन्दगीमा सोचे जस्तै बनोस्, राम्रो राम्रो कर्महरू गर्दै जानुहोला, राम्रा राम्रा नृत्यहरू ल्याउँदै आउनुहोला। जीवनमा फलानाले यो गर्यो है भन्ने एउटा उदाहरणीय जोडी बन्नुहोला। राम्रो नृत्य तपाईँहरूको बजारमा भोलि छाओस् छ्यापछ्याप्ती, तपाईँहरूको प्रोग्राम हेर्न मैले पनि पाऊँ, अहिलेसम्म हेर्न पाएको छुइनँ है, त्यो पक्कै पनि अवसर मिल्नेछ। तपाईँहरू पश्चिमदेखि पूर्व झापाको यात्रामा आउनुभयो भने मेरै गाउँठाउँमा पनि तपाईँहरूलाई बोलाउने छु, त्यो दिन चाँडै आओस् है त। यहाँहरूलाई धेरै धेरै शुभकामना र thank you so much यो समय उपलब्ध गराउनु भएकोमा र माइक्रोलिङ्क मिडियाबाट पनि thank you so much हजुरलाई, किनकि उहाँहरूसँग भेटघाट गराएर यो अवसर दिलाइदिनु भएकोमा। अब पश्चिमका यात्राहरू अनेकौँ भिडियोहरू आउँदैछन्, तपाईँका गाउँठाउँमा पनि भाग्य न्यौपाने आउँदैछ है। आज चस्मा लाएर आएको छु, यो घामबाट हो, उहाँहरूले लाउनु भएको छैन, उहाँहरूलाई त्यति घाम छैन किनकि यहाँ अलिक गर्मी रहेछ है त, त्यो भएर पनि हो।
हजुर।
Thank you so much सम्पूर्ण नेपालीहरूलाई यसरी नै माया साथ सपोर्ट गरिदिनु होला हामी कला क्षेत्रमा लाग्नुभएका उहाँहरूलाई र नेपाली सम्पूर्णलाई। Thank you so much, video लामो भए पनि हेरिदिनु भएकोमा सम्पूर्णलाई bye bye, thank you.
Social news नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।